अफिसभित्र नेटवर्कको समस्याका कारण हामीले लाइभलाई कन्टिन्यू दिन सकेनौँ र अफिसभित्रको व्यवस्थापन पनि एकदमै न्यून देखिएको छ र यहाँ सर्भर नचलेर कतिपय व्यक्तिहरू दिनभरि वेट गरेर फर्किनुपर्ने अवस्था छ। र यसै विषयमा चाहिँ हामीले यातायात व्यवस्थापन कार्यालयका प्रमुखज्यूसँग चाहिँ केही कुराहरू राख्न गइरहेका छौँ। उहाँको कार्यालयतिर जाँदैछौँ। कार्यालय प्रमुखज्यू। सर नमस्ते, हजुरलाई ओएस नेपालको लाइभ स्ट्रिममा स्वागत छ सर।
नमस्कार नमस्कार, म लक्ष्मण शाह हो।
हजुरको शुभ नाम सर? लक्ष्मण शाह सर।
हजुर,
हजुर सर, यो यहाँको यातायात व्यवस्थापन कार्यालयको व्यवस्थापन चाहिँ अलि सुस्त देखियो सर, किन सर?
सुस्त त छैन होला, हामी सेवा चाहिँ रेगुलर दिइरहेका छौँ, त्यही भनेको छ।
हजुर
सुस्त हुनाले आज सेवाग्राही पनि अलिक कम छन् र भिडभाडका अलिक कम छन्, नत्र म्याक्सिमम् भिड हुने हो यातायात कार्यालयमा चाहिँ म्याक्सिमम् लोड नै हुन्छ र हाम्रो कर्मचारी साथीहरूले टाइम दिएर राम्रै गरिरहनु भएको छ।
हजुर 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 सर। अनि हजुरलाई चाहिँ यो क्षेत्रमा कार्यरत यो ठाउँमा आउनुभएको चाहिँ कति भयो सर?
मलाई त एक महिना पनि भएको छैन, म भर्खरै रिसेन्टली आएको हो।
ए भर्खरै आउनुभयो सर।
म चाहिँ नि यहाँ पहिला योभन्दा पहिला यहाँ कानुन मन्त्रालयमा कार्यरत थिएँ।
हजुर,
रिसेन्टली एक महिना पनि पुगेको छैन।
योभन्दा पहिला पनि म यो कार्यालयमा लगभग धेरैचोटि आइसकेको छु सर होइन।
हजुर हजुर
त्यो बेलाको अवस्था र यो बेलाको अवस्था हेर्दाखेरि अलिकति चाहिँ सुधार आए जस्तो अलि मैले देखाएको छु सर होइन।
हजुर
यसमा चाहिँ हजुरकै हात पनि होस् जस्तो लागेको छ सर होइन।
हजुर हजुर।
जस अब हजुरले चाहिँ यो व्यवस्थापनबारे चाहिँ के सोच्नु भएको छ सर? यसलाई चाहिँ कुन तरिकाले चाहिँ राम्रो गर्न सकिएला र कसरी चाहिँ यसलाई राम्रो तरिकाले व्यवस्थापन गर्न सकिएला भनेर के सोच्नु भएको छ सर यो विषयमा?
म पनि आउँदाखेरि अलिकति हाम्रो यहाँ यातायात कार्यालयमा आउँदाखेरि चाहिँ अलिकति फाइलिङ सिस्टमहरू यहाँको अनम्यानेज छ। जबसम्म हामी चाहिँ नि हाम्रो गभर्मेन्ट सेक्टर चाहिँ डिजिटलाइजेसनमा जबसम्म जाँदैन तबसम्म अलिकति यस्तै रहन्छ। तैपनि हामी यसलाई पनि अलिकति मेन्टेन गरेर अलिकति सुधारको बाटोमा गइरहेछौँ।
हजुर,
अब डिजिटलाइजेसनसम्म पुग्नु त टाइम लाग्छ, त्यो गएपछि मात्रै अलिकति मेन्टेन हुने हो।
कति जति टाइम लाग्छ जस्तो छ सर यसको लागि? डिटी? हजुर हजुर
डिजिटलाइजेसनतिर जानको लागि डिजिटलाइजेसन अब फिक्स हामी पनि भन्न सक्दैनौँ। अब गभर्मेन्टले कहिलेदेखि लागू गर्छ तबसम्म फिक्स हामीले पनि भन्न सक्दैनौँ एक्ज्याक्ट टाइम चाहिँ।
हजुर। त्यसको लागि कार्य चाहिँ सुरु भइसकेको छ है सर?
कार्य भन्नाले अब हामी चाहिँ यहाँ चाहिँ सेवाग्राहीहरूको लागि डिजिटल बोर्डहरूको राख्ने व्यवस्था गर्ने सोचिरहेको छौँ।
हजुर
अगाडिपट्टि त्यहाँ चाहिँ बस्ने बाल्कनीहरू त्यहाँ बनाएर सिटहरू बनाएर हामी चाहिँ प्रदेश सरकारसँग चाहिँ बजेट माग गर्ने हामीले प्लान गरेका छौँ र एस्टिमेटको काम चाहिँ अहिले भइरहेछ। यो प्रकारले हाम्रो यो जस्तो पार्किङहरू पनि यो अस्ति भर्खरै यो कार्यालय पनि यहाँ भर्खरै यहाँ सारेर आएको हो। पहिला यो अर्कै उसमा थियो, भाडाको उसमा, यो चाहिँ गभर्मेन्ट भवन भएकोले यसले चाहिँ पार्किङ लगायत यो प्रकारले भवनको पनि कोठा रुमहरू पनि अभाव छ र त्यसको लागि पनि हामीले एस्टिमेट गरेर प्रदेश सरकारसँग हाम्रो सम्बद्ध मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालयसँग चाहिँ माग गर्ने हामीले प्लान सोच गरेका छौँ।
हजुर सर। हाम्रो यस धनगढी सदर मुकाम होइन, यहाँको चाहिँ सर यो यातायात व्यवस्थापन कार्यालय आउने बाटोको अवस्था पनि हेर्दाखेरि एकदमै नराम्रो देखियो सर।
हजुर
त्यसको लागि के छ सर? यहाँ यातायात व्यवस्थापन कार्यालयले के सोच्नु भएको छ सर?
हजुर, अब बाटोको अलिकति पिच छैन बाटो चाहिँ, अब गड्डागुड्डीहरू धेरै छन्। अनि अब सेवाग्राहीहरूलाई पनि आउनु गाह्रो भइरहेछ, हामीलाई पनि गाह्रो भइरहेछ।
हजुर,
र यसको लागि अस्ति हाम्रो मेयर साहबलाई मैले भेटेको थिएँ, उपमहानगरपालिका धनगढी उपमहानगरपालिका मेयर साहबलाई, र मैले यस उहाँसँग कुरा गरेको थिएँ।
एकदमै गाह्रो छ।
र यो आबोमा चाहिँ यो आर्थिक वर्षमा चाहिँ यो बाटोहरू चाहिँ पिच हुने चाहिँ उहाँले मलाई जानकारी गराउनु भएको थियो र यही आबोमा सम्पन्न होला जस्तो छ।
हजुर सर। हजुर। अनि अब त्यो अफिसमा चाहिँ सर अब हाम्रो यहाँ दर्शक महानुभावहरूले हेरिसक्नु भएको छ र अफिसको त्यो व्यवस्थापनलाई पनि देखिसक्नु भएको छ र त्यहाँ फाइलिङ चाहिँ खोज्ने मान्छेहरूको भिड पनि एकदमै छ र त्यो मान्छेहरू चाहिँ त्यसमा कतिपय व्यक्तिहरू चाहिँ हप्ता दिनसम्म पनि खोज्दा खोज्दा फाइलहरू नभेटाउने क्रम छ। त्यसको लागि चाहिँ के छ सर?
अफिसले कुन व्यवस्थापन छ सर? त्यो यदि फाइलै भेटाएन भने त्यो चाहिँ के गरिन्छ सर?
फाइल फेरि अर्को खडा गरिन्छ। यदि कुनै उसको क्लाइन्ट कस्टमरको चाहिँ फाइल भेटेन भने फेरि अर्को फाइल खडा गरिन्छ। र फाइलहरू म्याक्सिमम् छ कि तपाईँले हेर्नुभयो होला भित्र फाइलिङ सिस्टम यहाँ।
हजुर सर, हेरेँ सर, हेरेँ। मैले एक दुईजना त्यस्तो व्यक्तिहरू पनि भेटेको थिएँ सर।
हजुर
उहाँले भन्नुभयो सर हामी चाहिँ हप्ता दिन भइसक्यो हामी यता आएको, लगभग हाम्रो फाइल नभेटाएर खोज्या खोज्यै छौँ।
हजुर हजुर हजुर। नै हामी नयाँ फाइल पनि खडा गरेर पनि हामी सेवाग्राहीहरूलाई सेवा दिइरहेछौँ। कुनै सिङ्गल केस भेट्नुभयो होला र उहाँलाई एकदम हरी छ भने हामी नयाँ फाइल खडा गरेर कसरी त्यो प्रक्रियामा हामी जान्छौँ र त्यसलाई हामी काम चाहिँ सेवा चाहिँ दिइरहेछौँ।
हजुर, जस्तै सर कुनै कुनै ठाउँको अञ्चलीकरण गरिएको अवस्थामा अञ्चलीकरण गरिएर चाहिँ एउटा फाइल त्यो ठाउँमा बस्ने र त्यसको कपी चाहिँ फेरि त्यसलाई चाहिँ यो ठाउँमा पठाउने प्रक्रिया छ होइन सर?
हजुर हजुर।
त्यसमा चाहिँ यता आएको फाइल मिसयुज हुँदाखेरि चाहिँ के छ सर, कसरी चाहिँ त्यसलाई मिलाउन सकिन्छ सर?
अर्को अञ्चलबाट यहाँ आएको?
हजुर हजुर, त्यसलाई के छ सर, त्यो व्यक्तिलाई त्यही पुरानो अञ्चलमा पठाउनुहुन्छ कि के छ त्यसको व्यवस्था?
नै त्यो त हामी पत्राचार गर्छौँ। सम्बन्ध अञ्चलमा चाहिँ यकिन गरेर पठाउनु कार्यालय अथवा अञ्चलमा चाहिँ पुनः पठाएर फेरि त्यहाँबाट एकदम रेफरेन्स ल्याएर मात्र हामी त्यो चाहिँ काम अगाडि बढाउँछौँ, नत्र बढ्दैन त्यो काम चाहिँ।
हजुर हजुर। अनि सर यो डिजिटल कार्डको विषयमा सोधौँ सर, अहिले डिजिटल चाहिँ अब लाइसेन्स छ नि सर, हजुरको के छ सर, कति समयमा चाहिँ आउने गरेको छ पास गरेको?
हजुर। डिजिटल लाइसेन्स पहिलाको समयको ड्युरेसनको तुलनामा अहिले चाहिँ अलिक छिटो आउने गरेको छ।
हजुर
भन्दाखेरि अब अहिले पनि छिटो भन्नाले पहिला 7, 8, 9 महिना लाग्थ्यो भने अहिले चाहिँ नि 4-5 महिनामा आउने गरेको छ। र यो चाहिँ नि कस्तो भन्दाखेरि लट लट 4-5 हजारको लट लट गरेर आउँदैछ। अहिले चाहिँ नि अहिलेसम्म हालसम्म चाहिँ हामीले चाहिँ 20-25 हजार डिजिटल लाइसेन्सहरू चाहिँ प्राप्त गरिसकेका छौँ।
हजुर हजुर।
त्यो मध्येमा 15-16 हजार हामीले वितरण गरिसकेका छौँ
यसको लागि सर डिजिटल लाइसेन्स काठमाडौँबाटै आउने गरेको छ होला है सर?
काठमाडौँबाट। अहिले चाहिँ काठमाडौँबाट।
अनि सर यो प्रदेश सरकार छुट्याइसकेपछि त्यो डिजिटल लाइसेन्स पनि के छ आफ्नो आफ्नै प्रदेशबाट निकाल्न सकिने व्यवस्थापन भइरहेछ कि छैन?
हजुर। अब त्यो अब सरकारले अब निर्णय गरेपछि त्यो पनि हुन्छ, तर टाइम चाहिँ लाग्छ, त्यो पनि हुन्छ, पछि भविष्यमा पक्कै पनि होला। त्यो सम्म त्यो एकदम सजिलो, एकदम हो हो हो।
यदि त्यस्तो भइदिएको भए त एकदमै सजिलो हुन्थ्यो, अलि समयमा पाउन सकिन्थ्यो होला नि।
र त्यो हाम्रो सम्बन्ध मन्त्रालय पनि त्यो सम्बन्धमा उ गरिरहेको छ। अब यो ऐनहरू बनाउनु बाँकी नै छ, हाम्रो यातायात ऐनहरू बनाउनु बाँकी, त्यो प्रोसेसमा चाहिँ गइरहेछ, प्रदेश सरकार चाहिँ सोचिरहेछ।
हजुर हजुर।
हजुर
अनि यतापट्टि चाहिँ सर अब हामीले एक दुई मान्छेहरू अब यस्तो पनि देखेका छौँ होइन सर, अब हजुरले चाहिँ त्यसलाई हेर्नु भएको छ कि छैन, त्यसलाई चाहिँ अब देख्नु भएको छ कि छैन?
हजुर।
कुनै कुनै व्यक्तिहरूले चाहिँ सर त्यहाँ पैसा लिएर लेखे बापतको पनि चार्ज लिने गरेका छन्, त्यो के छ सर? त्यो विषयमा के छ?
त्यो हाम्रो भन्दाखेरि यसो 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 त्यो भन्दाखेरि हाम्रो यहाँभित्रको कर्मचारी चाहिँ होइन होला, मैले चाहिँ देखाएको छैन होइन, हाम्रो कर्मचारी चाहिँ होइन होला, पक्कै पनि होइन होला, किनभने मैले कर्मचारीलाई पनि एकदम स्ट्रिक्टली उ गरिरहेको छु त्यस्तो सेवा गरेर।
हजुरले चाहिँ नबुझ्या हो कि सर के हो? हजुर एकदम एकदम सर। उहाँहरूले चाहिँ कस्तो कि सर अब कुनै कुनै मान्छेहरू जस्तै अब वृद्ध अब भनौँ न त अलि एज भएको मान्छेहरू लेख्न पढ्न नजान्ने मान्छे व्यक्तिहरू पनि हुन्छ।
हजुर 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 हजुर। हुन्छ हुन्छ हुन्छ।
यदि तिनीहरूको काम गरे बापतमा 500-600 रुपियाँ लिन्छ तिनीहरूले एउटा लेखे बापत, त्यसको चाहिँ सर हजुरले के छ त्यो कुनै या त यो यातायात व्यवस्थापनले नै त्यस्तो मान्छेहरू त्यस्तो व्यक्तिहरूको लागि एउटा मान्छे राखिदिनु पर्यो, लेखिदिने होइन सर? होइन भने तिनीहरूले त ठगी भइरहेको जस्तै भयो नि सर।
हाम्रो कर्मचारी सर्कलमा त्यस्तो छैन, यता बाहिर चाहिँ नि भएको हुनसक्छ त्यो घटना होइन।
हजुर हजुर।
र त्यो राखेर
होइन बाहिरकै व्यक्तिहरू भित्र आएर पनि गरेको हुनसक्छ नि त सर।
बाहिरको व्यक्ति नै हो।
हजुर
अब भन्दाखेरि त्यसलाई अब निरुत्साहित गर्नेतर्फ चाहिँ हामी त्यसलाई सोच्नेछौँ होइन। भन्दाखेरि त खास
हजुर हजुर। त्यसलाई चाहिँ कसरी हुन्छ सर न्यूनीकरण गर्नु पर्यो?
अझ न्यूनीकरण गर्नु पऱ्यो त्यसलाई।
हजुर
र यो चाहिँ नि अब यो जबसम्म ढड्डा सिस्टम चाहिँ नि कट हुन्न तबसम्म चाहिँ यसलाई चाहिँ अलिकति अब कन्ट्रोल चाहिँ गर्न सकिन्छ होइन। पुरै कति छ अब खास मैले त खास देखाएको छैन, त्यो यता कता सुनिन्छ, मैले पनि सुनेको छु, म भर्खर आएको एक महिना मात्रै भएको, एक महिना पुगेको छैन।
हजुर हजुर। एकदम एकदम सर,
यस सम्बन्धमा हामी केही न केही सोध्नेछौँ पक्कै पनि।
एकदमै सर हजुरले सोच्नु पऱ्यो सर। अब यो कार्यालयको प्रमुख यो हुनुभयो सर होइन।
हजुर हजुर।
दर्शक महानुभावहरू तपाईँलाई फेरि पनि ओएस नेपालको लाइभ स्ट्रिममा स्वागत छ। नेटवर्कको प्रब्लमले गर्दाखेरि चाहिँ लाइभ बिचमै कट भयो र फेरि पनि हामीले हाम्रो यस यातायात व्यवस्थापन कार्यालयका प्रमुख सर शुभ नाम सरको Laxman Shah सरजीलाई फेरि पनि हामीले जोड्न गइरहेका छौँ र उहाँसँग हामीले चाहिँ यातायात व्यवस्थापन कार्यालयको विषयमा केही जिज्ञासाहरू राख्न गइरहेका छौँ।
Laxman Shah,
सर तपाईँलाई हाम्रो ओएस नेपालको लाइभ स्ट्रिममा स्वागत छ है सर।
thank you.
अनि सर यो यातायात व्यवस्थापन कार्यालयको व्यवस्थापन हेर्दाखेरि चाहिँ अलिकति न्यून देखेँ सर, के छ यो सम्बन्धी के सोच्नु भएको छ सर?
व्यवस्थापनमा केही कमजोर होला, अवश्य पनि होला होइन।
हजुर हजुर
म पनि अब एक महिना हुन लाग्छ र त्यसमा एक महिनाभित्र मैले धेरै चेन्जहरू स्लोली बिस्तारै चेन्जहरू ल्याइरहेको छु र सेवाग्राहीलाई चाहिँ हामी निरन्तर सेवा दिइरहेका छौँ।
हजुर
हाम्रो कर्मचारी साथीहरू चाहिँ बाट चाहिँ कुनै ऊ भएको छैन, स्लो भएको छैन। यद्यपि अब त्यो कहिले वेबसाइट कहिले हाम्रो जो सर्भर छ त्यसले गर्दा कहिले काहीँ अवरुद्ध हुन्छ,
हजुर
कसरी त्यसलाई गर्ने, फास्ट कसरी त्यसलाई सल्भ आउट गर्ने त्यो जान्छौँ र त्यसलाई सुधार को तर्फ हामी लागि नै रहेका छौँ, सोचिरहेका छौँ र इम्प्रुभमेन्ट पक्कै पनि देख्नुहुनेछ यहाँहरूले भविष्यमा।
हजुर। यसै विषयमा सर हामीले केही समय अगाडि, केही मिनट अगाडि पनि हजुरलाई केही जिज्ञासाहरू राखेका थियौँ र त्यसलाई हामीले निरन्तर दिन सकेनौँ है सर। त्यो लाइभलाई फेरि त्यही प्रश्नहरू हामीले हजुरलाई दोहोऱ्याउन गइरहेका छौँ सर, हजुरले त्यसमा आफ्नो जिज्ञासा राखिदिनु होला है त सर।
ए हजुर, ओके ओके ओके, हजुर हुन्छ,
अनि सर यहाँको व्यवस्थापन हेर्दाखेरि सर तल अफिसमा चाहिँ 10 नम्बर फाटको अफिसमा हेर्दाखेरि सर त्यहाँको फाइलिङ व्यवस्थापन चाहिँ सर हेर्दाखेरि चाहिँ राम्रो देखिएन सर।
हजुर।
त्यसमा चाहिँ कतिपय व्यक्तिहरू सर त्यहाँ खोजिरहेको थिए आफ्नो फाइलहरू नभेटाएर, कतिपय व्यक्तिहरूको चाहिँ कामै रोकिरहेको थियो होइन, कतिपय व्यक्तिहरू चाहिँ हप्तौँ दिनसम्म चाहिँ आएर खोजिरहने क्रम पनि जारी छ सर। त्यसको बारेमा चाहिँ के छ सर, हजुरले के सोच्नु भएको छ सर?
फाइलहरू चाहिँ नि अब म्याक्सिमम् फाइलको लोडहरू छ यातायात कार्यालय धनगढीमा। अब यसलाई फाइल मेन्टेन चाहिँ हामी सुधार चाहिँ गर्दै गर्दै जति गरे पनि त्यो चाहिँ कम्प्लिटली सल्भ चाहिँ हुँदैन। जबसम्म हाम्रो कार्यालयले डिजिटलाइजेसनतिर जबसम्म हामी पस्दैनौँ तबसम्म अलिकति गाह्रो नै हुन्छ। र यता हाम्रो यता कता फाइलहरू पनि हराउने गरेको छ र ती जसको हराएको छ लिमिटेड पर्सनहरू हुन्छ, कसैको सबैको हराएको हुन्न र खोज्न चाहिँ अलिक टाइम लाग्छ। र यदि पाएनै भने पनि हामी 2-3 दिन नपाएपछि पनि हामीले उहाँहरूलाई नयाँ फाइल खडा गर्ने मेकानिजमतिर प्रोसेसतिर हामी लाग्छौँ र नयाँ फाइल खडा गरेर उहाँहरूलाई सेवा दिने गरेको छ।
हजुर हजुर सर, अघि हामीले सोधेको थियो हजुरलाई, त्यो अञ्चलीकरण गरिएको अवस्थामा चाहिँ त्यो अञ्चलीकरण गरिएको एउटा फाइलको प्रतिलिपि यता पठाइन्छ र एउटा चाहिँ सम्बन्धित क्षेत्रमै हुन्छ र तिनीहरूको चाहिँ फाइलहरू हराएमा यातायात कार्यालय व्यवस्थापनले चाहिँ के गर्ने, कस्तो चाहिँ निर्णय लिने गरिएको छ?
हजुर। अब जो फोटोको जो फाइल यहाँ आएको हुन्छ त्यसलाई चाहिँ हामी फेरि पुनः हामी लेटर लेखेर त्यो जहाँ अञ्चल अथवा जहाँबाट आएको हो त्यहाँ हामी फेरि यकिन गर्नुको लागि हामी पठाउँछौँ र त्यसलाई चाहिँ पक्कै त्यही हो कि होइन भनेर हामी हाम्रो इन्जिनियर साहबहरू हुन्छ उहाँले चाहिँ त्यसलाई हरेक तौरले त्यसलाई टेस्ट गरेर मात्रै हामी चाहिँ यकिन गरेर उताबाट पत्र रिप्लाई आइसकेपछि मात्रै त्यसलाई चाहिँ फाइलिङ गर्ने गरेका छौँ।
हजुर हजुर। अनि यसमा चाहिँ सेवाग्राही भनौँ, अब पब्लिकहरू भनौँ नि त, अब तिनीहरूलाई चाहिँ के छ, गाह्रो छैन है उनीहरूले जानुपर्ने त्यस्तो सवारी साधनको होइन,
हजुर हजुर। अब अलिकति टाइम चाहिँ लाग्छ यसमा। अब फेरि हामी उता पठाउनु पऱ्यो उहाँबाट। अब प्रायः जसो हाम्रो
के कति दिन जति चाहिँ लाग्ने गरेछ सर?
उहाँहरूले ठ्याक्कै दूरी हेरेर हो त्यो कहाँबाट आएको होइन। त्यसपछि अब हामी हुलाक मार्फत अथवा करियर मार्फत गयो भने त अलिक टाइम लाग्छ, तर उहाँहरूले आफै गएर त्यो चाहिँ ल्याएर आएर हामीले सेवा लिइरहनु भएको छ उहाँहरूले।
ए लिइरहनु भएको छ।
हजुर, ल्याउनु भएको छ।
अनि यातायात कार्यालयमा चाहिँ सर म पनि पटक पटक आइसकेको छु र यहाँको यातायात कार्यालयको व्यवस्थापन पनि मैले हेरिरहेको छु समय समयमा र यसपालि चाहिँ अब अलिकति सुधार पनि आए जस्तो देखिन्छ सर।
हजुर हजुर।
यसमा चाहिँ अब हजुरकै हात हो कि सर, के छ सर?
म पनि आएदेखि नै अब यहाँको सरसफाइदेखि लिएर यसको अफिसको आउटलुकहरूदेखि लिएर मैले चाहिँ यो चाहिँ सुधार गर्ने प्रयास गरिरहेको छु र त्यसपछि पनि जो चेन्जेसहरू देखिएछ र अझै यसलाई गर्नुपर्ने छ, अझै पुगेको छैन।
अनि
हामी चाहिँ निरन्तर यसलाई चाहिँ चेन्जेस ल्याउनुमा लागिरहेको छौँ।
ए सर, अनि हजुरलाई चाहिँ यो कार्यालयमा आएको सर कति भयो? कति?
एक महिना कम्प्लिट भएको छैन,
ए एक महिना कम्प्लिट भएको छैन है सर। त्यही पनि हजुरले चाहिँ यो सुधारको कार्य चाहिँ एकदमै गतिमा लग्दै हुनुहुन्छ, सुधारको गतिमा चाहिँ लग्दै हुनुहुन्छ।
हजुर, चेन्जेसहरू अब गर्नु पऱ्यो। सेवाग्राही हामीले यहाँ भनेको सेवाग्राहीहरूलाई कसरी ह्याप्पिली उहाँहरूलाई सेवा दिने र आफ्नो अफिसलाई चुसबुस राख्ने नै हो हाम्रो मेन मूल मकसद भनेको सेवा दिनु नै हो। यो प्रकारले हामी चाहिँ लागिरहेको छौँ त्यसमा चाहिँ।
हजुर हजुर। दर्शक महानुभावहरू, तपाईँहरूले ओएस नेपालको लाइभ स्ट्रिममा हेरेर हामीलाई साथ दिनुभयो र हामीले यस्ता यस्तै खबरहरू ल्याएर पुनः पनि उपस्थित हुने नै छौँ र आज हामीलाई वेस्ट नेपालको लाइभ स्ट्रिममा आफ्नो जिज्ञासाहरू राखिदिएर यातायात व्यवस्थापन कार्यालयका प्रमुखज्यू
लक्ष्मण।
लक्ष्मण सरले चाहिँ हामीलाई साथ दिनुभयो र उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामीले यस लाइभलाई यहीँ समाप्त गर्न चाहन्छौँ।